माझीटारमा आयुष्मान भारत र ई-श्रम कार्ड अभियान सफलतापूर्वक सम्पन्न। नमस्कार, म हुँ एरन राई। तपाईले स्वतन्त्र आवाज हेर्न सुरु गरिसक्नु भएको छ। तपाईहरू समक्षमा एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। भारतीय जनता पार्टी भाजपा सिक्किमले केन्द्र सरकारको परिवर्तनकारी योजनाहरू मार्फत सिक्किमका जनतालाई सशक्त बनाउने आफ्नो निरन्तर प्रयास अन्तर्गत आज पश्चिम पाण्डम निर्वाचन क्षेत्रको माझीटारमा आयुष्मान भारत र ई-श्रम कार्ड अभियान सफलतापूर्वक आयोजना गर्यो। कार्यक्रममा प्रदेश अध्यक्ष डीआर थापा, वरिष्ठ पार्टी कार्यकारीहरू, जिल्ला अध्यक्ष, मण्डल अध्यक्ष र आइटी टोलीका सदस्यहरू पनि उपस्थित रहेको प्रेस विज्ञप्तिमा बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष थापाले मोदी सरकारले ल्याएका विभिन्न कल्याणकारी योजनाहरूको बारेमा विस्तृत जानकारी दिँदै सिक्किमका जनतालाई यी पहलहरूको पूर्ण लाभ लिन आग्रह गरे। उनले महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउन डिजाइन गरिएको परिवर्तनकारी लखपति दिदी योजनामा जोड दिए तथा युवा र आकांक्षी उद्यमीहरूका लागि तयार पारिएका विभिन्न ऋण योजनाहरू मार्फत स्वरोजगारका अवसरहरूमाथि प्रकाश पारेका थिए। अध्यक्ष थापाले सिक्किमका किसानहरूलाई प्रधानमन्त्री किसान सम्मान निधि लाभहरू प्राप्त गरेकोमा हार्दिक बधाई पनि दिए, जुन कृषि समुदायहरूका लागि सहयोग गर्ने र उनीहरूको वित्तीय स्थिरता सुनिश्चित गर्ने दिशामा एक महत्त्वपूर्ण कदम हो। आयुष्मान भारत र ई-श्रम कार्ड अभियान केन्द्र सरकारको योजनाहरूको लाभ प्रत्येक घर परिवारमा पुर्याउने भाजपा सिक्किमको निरन्तर प्रतिबद्धताको एक हिस्सा रहेको विज्ञप्तिमा उल्लेख छ। कार्यक्रममा स्थानीय समुदायको सक्रिय सहभागिता देखियो, जसले यी पहलहरू मार्फत उनीहरूको जीवन उत्थान गर्ने पार्टीको प्रयासहरूमा उनीहरूको विश्वासलाई प्रतिबिम्बित गर्दछ भनी बताइएको छ। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।